मैले आज नेप्सेको अपडेट दिँदै गर्दाखेरि यो लास्टमा चाहिँ एउटा स्टकको ब्रिफिङ गर्नलाई भनेर यो बिएचएल राखेको थिएँ, जुन चाहिँ मैले ब्रिफिङ दिन बिर्सेको भएर मैले फेरि भिडियो बनाएँ। त्यसको लागि क्षमा चाहन्छु। अघि नैको नेप्से अपडेटमा चाहिँ यो बिएचएलको भिडियो परेन, त्यही भएर मैले यो अर्को भिडियो बनाउँदैछु। बिएचएल आज 33,643 किता कारोबार भएको छ भने आरएसआई यसको एकदमै राम्रो 67.62मा पुगेको छ, जसअनुसार चाहिँ रिसेन्टली 89.14को जोनसम्म पुगेर चाहिँ कन्टिन्यू करेक्सन आउँदै गर्दा 60लाई टेकेर फेरि माथि जाँदै गर्दा यो स्टक चाहिँ फेरि पनि बुल रनमा कन्टिन्यू हुन सक्ने सम्भावना देखिएको छ। र फ्लोर सिटबाट हेर्नुहुन्छ भने यो पनि म्याचिङ जस्तो नै देखिन्छ, जुन चाहिँ एउटै नम्बरको ब्रोकरबाट जति किता बाई छ त्यति नै किता सेल गरेको देखिन्छ। तर अब यसलाई हामीले सानो टाइम फ्रेममा केलाएर हेऱ्यौँ भने यो चाहिँ अब करेक्सन भ्यालिड भइसकेको छ र यसमा तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यसमा चाहिँ यो क्यान्डल चाहिँ कन्टिन्यू माथि जाँदै गर्दा आरएसआई चाहिँ यसले ब्रेकडाउन गरिसकेको छ, जसअनुसार चाहिँ यो यसमा hidden bullish divergence pattern valid भएको छ, ए सरी फर्म भएको छ। अब भ्यालिड हुनको लागि चाहिँ भोलिको मार्केटले नै डिसाइड गर्नेछ यो भ्यालिड अथवा इन्भ्यालिड भनेर। जुन चाहिँ यसले 1 our time फ्रेममा अथवा सानो टाइम फ्रेममा 15 मिनट अथवा 5 मिनट अथवा तपाईँले 10 मिनटमा हेर्नुभयो भने यो चाहिँ अब हायर हाई फर्मेसन बनाइसकेको छ र रिसेन्टली यो माथि नै जान्छ भन्ने चाहिँ यो हामी एजम्सन गर्न सक्छौँ। अब रिसेन्टली माथि जाँदै गर्दाखेरि यो 394बाट 433 यसको जुन रिसेन्टली बनेको क्यान्डलको हाई त्यहाँसम्म चाहिँ सायद पुग्न सक्ने सम्भावना रह्यो भने अब फिबोनाचीबाट हेर्दाखेरि चाहिँ तपाईँको के देखिन्छ त यो स्टक? फिबोनाचीबाट हेर्दाखेरि तपाईँको यो वान डेमा हेर्दा चाहिँ टार्गेट मिट भइसकेको छ भने अब मैले यसलाई विकलीमा लान चाहेँ, अब विकलीमा अथवा मन्थलीमै लान चाहेँ, मैले एकचोटि मन्थलीमा लगेर हेर्नुभयो भने तपाईँले यो स्टकलाई चाहिँ यो 411सम्म जान सक्ने देखिन्थ्यो भने थर्ड टार्गेट यसको 512, त्योभन्दा माथि जान्छ भने 575 भनेर देखाउँछ यसले। र तपाईँलाई अब रिस्क लिन मन लाग्छ भने यो बिएचएल चाहिँ तपाईँले भोलि एकचोटि बाईको लागि हेर्न सक्नुहुन्छ है। र भोलि एकचोटि यो करेक्सन आएर यही तलतिरको जोनमा एकचोटि फेरि ट्र्यापिङ हुन आउँछ भने चाहिँ तपाईँले यसमा रिस्क लिन सक्नुहुन्छ है। यो बिएचएल वाच गर्नुहोला। आज मैले यो अघि नै नेप्सेको अपडेटमा भिडियो दिन बिर्सेको भएर मैले फेरि रिसेन्टली भिडियो बनाएको हो। हस्त, धन्यवाद।